लो है त साथीहरू, आजको मिनी भ्लग सुरु गरौँ। आज चाहिँ म आसामको जागुन भन्ने ठाउँमा छु। यहाँको गर्मी त भनिसाध्यै छैन, असाध्यै गर्मी छ। आजको यो छोटो यात्रामा बाँसको ठुलो योगदान रहन्छ, किनकि आज हामी बाँसमा स्वादिष्ट व्यञ्जन बनाउन गइरहेका छौँ। यो गर्मीलाई भुलाउन आज मलाई मार्गेटाबाट दादा र ज्वाइँ साहबहरू एउटा विशेष ठाउँ लैजाँदै हुनुहुन्छ। हामी असमको यो राप छोडेर शीतल खोज्दै अरुणाचल जाँदैछौँ, जहाँ हामी एकदमै अर्ग्यानिक र लोकल खाजा खानेछौँ। आउनुहोस्, आजको यो छोटो यात्रा सुरु गरौँ। हामी अहिले स्पटमा आइसकेका छौँ, जहाँ एक टोली पहिले नै आएर पिकनिक खाँदै हुनुहुन्छ। रात छिटो पर्ने भएकोले दादाले कुनै पनि समय खेर नफालिकन आगो बाल्ने कार्य गर्नुभयो र अर्को टोली लसुन प्याजहरू केलाउन व्यस्त हुनुहुन्छ। अब पालो भयो हाम्रो स्पेसल ब्याम्बो मिट बनाउने। यसको स्वाद नै अर्ग्यानिक सामग्रीले लुटेको हुन्छ। सबैभन्दा पहिला मासुलाई सफा गरेर त्यसमा अदुवा लसुनको पेस्ट, बेसार र नुन हाल्यौँ। त्यसपछि हरियो धनियाँ र केही सामान्य जडीबुटीहरू मिसाएर मासुलाई मजाले मोल्यौँ। अब यो मोलेको मासुलाई कलिलो बाँसको ढुङ्ग्रो भित्र हाल्यौँ र बाँसलाई मुखलाई केराको पातले बन्द गर्यौँ। रमाउने पनि आफ्नो तरिकाले हुन्छ। कोही काम गरेर रमाउने हुन्छन्, कोही हेरेर रमाउने हुन्छन् र कोही नाचगान गरेर रमाउने हुन्छन्। अब यसलाई आगो कोइलामा बिस्तारै पकाउँदै छोडिदिउँ। बाँसको भित्रबाट निस्किने रसले मासु पाक्दा यसको बास्ना नै अर्को हुन्छ। आहा, यो हेर्नुहोस् त, रातो पिरो रङको खोर्सानीले गर्दा मासु लोभलाग्दो देखिएको छ। पिरो त असाध्यै छ, तर यो अर्ग्यानिक स्वादको अगाडि गर्मी सबै बिर्सियो। यस्तो मिठो मासु सायद अन्त्य कतै खान पाइएला त। आजको यो छोटो अरुणाचलको यात्रा र जागुनको गर्मी भुलाउने मिठो खाजा तपाईँहरूलाई कस्तो लाग्यो त? मलाई त दादा र ज्वाइँ साहबहरूले बिताएको यो समय र पल र यो लोकल स्वादको एकदमै खुसी बनायो। भिडियो मन परे लाइक र सेयर गरिदिनु होला। अर्को भ्लगमा फेरि भेटौँला। Bye bye.